आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको रौनकले लुम्बिनी प्रदेशमा पनि रङ भरेको छ। उपनिर्वाचनमा कुन दलबाट को उम्मेद्वार हुन्छन् र कुन दलले बाजी मार्छ भनेर अटकलबाजी हुन थालेका छन्। राजनीतिक दलहरू उम्मेद्वार छनौट गरेर चुनाव जित्ने रणनीति बनाउन व्यस्त भइरहँदा आम नागरिकहरू भने सम्भावित उम्मेद्वारहरूको चर्चा र चुनावी नतिजाको आकलन गरिरहेका छन्। लुम्बिनी प्रदेशको विभिन्न स्थानीय तहका 6 पद रिक्त छन्, जसमा एउटा गाउँपालिका उपाध्यक्ष र अन्य 5 वडा अध्यक्ष छन्। विगतका चुनावमा जस्तै यसपटक उपचुनावमा पनि 3 ठूला दलहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। 2079मा भएको निर्वाचनमा अहिले रिक्त रहेका 6 मध्ये 4 पदमा नेपाली काङ्ग्रेसले जितेको थियो भने 2 पदमा नेकपा माओवादी केन्द्रले जितेको थियो। यसपटक काङ्ग्रेस आफूले जितेका 4 पद सुरक्षित गरेर अन्य 2 स्थानको नतिजा पनि आफ्नो पक्षमा पार्ने रणनीतिमा छ। माओवादी पनि पहिले जितेका दुवै पदमा विगतकै वर्चस्व कायम राख्ने ध्याउन्नमा छ, साथै अन्य पदमा समेत बाजी मार्न सकिन्छ कि भनेर दाउ हेरिरहेको छ। रिक्त रहेका 6वटा पदमध्ये कुनै पनि पदको निर्वाचन जित्नु एमालेका लागि भने नाफाको नतिजा हुनेछ, किनभने रिक्त 6 मध्ये कुनै पनि पदमा यसअघि एमाले जितेको थिएन। त्यसैले लुम्बिनी प्रदेशको उपचुनावमा एमाले गुमाउनु पर्ने केही छैन, बरु जसरी हुन्छ नतिजा आफ्नो पक्षमा पारेर एमालेबाट निर्वाचित जनप्रतिनिधिको सङ्ख्या बढाउने ध्याउन्नमा छ। त्यसका लागि काङ्ग्रेस र माओवादीका प्रभाव क्षेत्रमा प्रतिस्पर्धा गर्न भने सजिलो पक्कै हुने छैन। यद्यपि अहिलेको अवस्था केही फेरिएको छ। 2079को निर्वाचनमा अधिकांश स्थानमा नेपाली काङ्ग्रेस र माओवादी सहितका 5 दलको गठबन्धन रहेको थियो। एमाले भने एक्लै लडेको थियो। तर अहिले केन्द्र र प्रदेशमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार छ। सरकारमा सहकार्य गरे पनि काङ्ग्रेस र एमाले चुनावमा गठबन्धन नगर्ने र एक्ला एक्लै लड्ने बताएका छन्। त्यसकारण पनि उपचुनावलाई 3 दलहरू बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। उनीहरूलाई नेकपा एकीकृत समाजवादी वा पहिलोपटक स्थानीय तहको चुनावमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनौती दिन सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी छ। अहिलेसम्मको चुनावी अङ्कगणितमा भने मुख्य 3 दल काङ्ग्रेस, एमाले र माओवादी बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। त्यसो त रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच गठबन्धन हुने सम्भावना पनि रहेको छ। यो यसअघि माओवादीले जितेको स्थान हो। यहाँ माओवादीको राम्रो प्रभाव छ। एक्ला एक्लै लडेर चुनाव जित्न नसकिने देखिएपछि माओवादीविरुद्ध कांग्रेस-एमाले गठबन्धन गर्ने गरी छलफल समेत चलेको छ। यो केन्द्रीय नेतृत्वबाट नभई स्थानीय नेताहरूबीचको छलफल हो। पुथा उत्तरगङ्गा सबै दलको प्राथमिकतामा छ। यहाँ उपाध्यक्षका लागि उपचुनाव हुँदैछ। 2079को निर्वाचनमा गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी भूपेन्द्र बुढा विजयी भएकी थिइन्। उनको गत भदौमा सवारी दुर्घटनामा परेर मृत्यु भएको थियो। बुढाले 4059 मत पाएर निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका कमलाकुमारी मल्लले 2010 मत र एमालेका धर्मघरती बुढाले 1812 मत पाएका थिए। यहाँ काङ्ग्रेस र एमालेको मत जोड्दा पनि माओवादी एक्लैको बढी छ। त्यसैले एक्ला एक्लै लड्दा माओवादीलाई जित्न नसकिने भएपछि सत्ता गठबन्धनको फाइदा उठाउँदै काङ्ग्रेस र एमाले गठबन्धन गर्ने कसरत थालेका छन्। यद्यपि भागबण्डा नमिलेकाले अझै टुङ्गो भने लागिसकेको छैन। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले पुथा उत्तरगङ्गामा मात्रै एमालेसँग मिलेर जाने सम्भावना रहेको बताए। नेकपा एमालेका लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले पनि रुकुम पूर्वमा काङ्ग्रेससँग मिलेर जान सकिने बताए। त्यसका लागि विभिन्न चरणमा छलफल भएको र मनोनयन हुने दिनसम्म भए पनि सहमति हुने बताए। माओवादी भने काङ्ग्रेस र एमाले मिले पनि एक्लै चुनाव जित्नेमा ढुक्क देखिन्छ। यद्यपि माओवादीले पनि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग सहकार्यका लागि प्रयास गरेको छ। सो क्षेत्रमा विप्लव नेतृत्वको पार्टीका केही सुरक्षित मत रहेको आकलन माओवादी केन्द्रको छ। माओवादीका प्रदेश अध्यक्ष सुदर्शन बराल एमाले काङ्ग्रेस मिले पनि अन्य दलको साथ लिएर आफूहरूले जितेका स्थान सुरक्षित गर्ने रणनीतिमा लागेको बताउँछन्। बरालले रुकुम पूर्व र रोल्पामा यसअघि पनि काङ्ग्रेस एमाले मिल्ने गरेको बताउँदै यसपटक दुई दल मिले पनि आफूहरूले जित निकाल्ने गरी तयारी गरेको बताए। पुथा उत्तरगङ्गा गाउँपालिकाकै वडा नम्बर 2 मा पनि उपनिर्वाचन हुँदैछ। यसअघि निर्वाचित वडा अध्यक्ष जसबहादुर सिरपालीको मृत्यु भएपछि उपनिर्वाचन गर्न लागि हो। गत निर्वाचनमा माओवादी केन्द्रका सिरपाली 234 मत पाएर वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका कर्णबहादुर बुढाले 179 मत पाएका थिए। यस्तै गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा वडा अध्यक्ष मोहन घिमिरेको निधनका कारण यहाँ उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा काङ्ग्रेसबाट वडा अध्यक्षमा निर्वाचित घिमिरेले 1182 मत पाएका थिए। उनका प्रतिस्पर्धी एमालेका नारायण बहादुर थापाले 1143 मत ल्याएका थिए। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा काङ्ग्रेसका टङ्कबहादुर पुन 488 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका बेगम पुनले 480 र माओवादीका शिवलाल रोकाले 203 मत पाएका थिए। यसअघि निर्वाचित वडा अध्यक्ष टङ्कबहादुर पुनको उपचारका क्रममा निधन भएको थियो।
त्यसैगरी बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सूर्यबहादुर विष्ट जिल्ला समन्वय समिति प्रमुखमा निर्वाचित भएपछि यहाँको वडा अध्यक्ष पद खाली भएको थियो। गत निर्वाचनमा काङ्ग्रेसका विष्टले 1209 मत पाएका थिए भने उनका प्रतिस्पर्धी एमालेका नारायण अधिकारीले 580 मत पाएका थिए। त्यसैगरी उपनिर्वाचन हुन लागेको कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 मा यसअघिको निर्वाचनमा काङ्ग्रेसका तिलकराम यादवले 1032 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका अब्दुल मोजिन खाँले 889 मत पाएका थिए। उपनिर्वाचनका लागि एमाले सबै स्थानमा सर्वसम्मत उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। एमालेबाट रुकुम पूर्वको पुथा उत्तरगङ्गाको उपाध्यक्षमा केशकुमारी तुलाचन, वडा नम्बर 2 को अध्यक्षमा जीवन रोका, गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा दलबहादुर थापा, बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 मा विष्णुप्रसाद सापकोटा, कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 मा अब्दुल मोजिन खाँ, रोल्पा रुन्टीगढी गाउँपालिका 4 को अध्यक्षमा बेगम पुललाई उम्मेद्वार बनाइएको एमाले लुम्बिनीका कार्यालय सचिव कृष्ण खनालले जानकारी दिए। एमाले प्रदेश अध्यक्ष राधाकृष्ण कँडेल लुम्बिनीका 6 मध्ये कम्तीमा 3 स्थानमा जित्ने गरी लागेको बताउँछन्। 2079 र अहिलेको अवस्था धेरै फेरिएको बताउँदै उनले पार्टीको जनाधारलाई पनि विश्लेषण गरेर सोही अनुसार योजना बनाइएको बताए। काङ्ग्रेसका प्रदेश कोषाध्यक्ष प्रकाश राणाका अनुसार पार्टीले यसअघि जितेका 4 स्थानमा यथावत राख्ने र केही थप गर्ने गरी योजना बनाइएको बताए। उनले सबै जिल्लामा सर्वसम्मत उम्मेद्वार टुङ्गो लागे पनि नाम सार्वजनिक नगरिएको र केही दिनमै सार्वजनिक गरिने बताए। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले सबै जिल्लामा उम्मेद्वार टुङ्गो लगाउन बैठक बसिरहेको र शनिबारसम्म टुङ्गो लाग्ने जानकारी दिए। यसैगरी संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थानीय तहको उपनिर्वाचनमा आफ्नो मत सुरक्षित बनाउने रणनीतिमा लागेको छ। पार्टी केन्द्रले लुम्बिनीमा कुसुम महर्जनलाई उपनिर्वाचनको कमान्डर तोकेर पठाएको छ।